गाडी फसेर तनाव भयो नि यार। Hello everyone, welcome to my YouTube channel. सबजना आरामै सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि काम गर्न आएको होइन, आज चाहिँ 3 गते। अनि काम गर्न आएको होइन, काम थियो, पानीमा रुच्दै रुच्दै काम गरेको बिहानबाट। अनि बिहान चाहिँ चिया र दुईवटा डोनट मात्रै खाएर आएको, अहिलेसम्म भात खाएको छैन। 4:30 भइसक्यो काममा आएको, गाडी फसेर तनाव भइदिएर। यस्तो हेर्नु त, खेतको बाटोमा यस्तो छ, यस्तो छ बाटो है। उहाँ छ घर, घर चाहिँ उता छ, उहाँ लान पर्ने छ घर, त्यहाँ लान पर्ने छ सामान चाहिँ। खेत यस्तो छ, उहाँ चाहिँ दाइ आउँदै हुनुहुन्छ, भोक लाग्यो के ल्याउनु होला भनेको दोकानदारी थाहा छैन। यस्तो छ है बाटो हेर्नु त, अनि कहाँ हिँड्छ यस्तोमा? अनि गाडी चाहिँ यस्तरी फसेछ है। यहाँ चाहिँ उस छ खुला, उता नि खुला छ, मस्त फसेछ है। यस्तो भएछ अनि यस्तो हामी फसेर बसेछौँ, अहिलेसम्म केही खाएको छैन। भोक लागेर पेट क्वाइँ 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 गर्दैछ। यस्तो छ, यस्तो त कसैलाई पनि नहोस् भनेको मैले काम गर्दाखेरि। अङ्कलहरू पनि फर्स्ट टाइम हो कि यसरी फसेको कि, फर्स्ट टाइम यसरी फसेको कि गाडीमा कि। तरिके सामान लिएर आएको ग्रेनाइट टाइल, त्यही माथि झन् गह्रौँ हुन्छ। यस्तो छ हालत मेरो झन् हेर्नु न हालत यस्तो भएछ है, सबै फोहोरै फोहोर भएर। अनि एकचोटि सुरुमा माल बोक्यौँ, फेरि हाल्यौँ गाडीमा, फेरि माल बोक्यौँ, फेरि हाल्यौँ। पहिला उता फस्यो, फेरि हल्का अगाडि आएर यता फस्यो।
अदिस ला चाउचाउ आइज।
जे होस् अङ्कलले चाहिँ हल्का खाने व्यवस्था गरिदिनु भयो। अनि मेन कुरा त मैले देखाउनै छ कि मेन कुरा मलाई कहाँ लागेछ भनेर। आज टायल पल्टेर मलाई खुट्टामा लाग्यो, कस्तरी लाग्छ, काटेछ, पुरै रगत निक्लेछ। यस्तो भएछ नि त खुट्टा काटेरै इलो इलो छ है। यस्तो भएछ कि काटेर मलाई यस्तो बिजोगले काटेर यस्तो भएछ। अनि माल चाहिँ अनि ट्र्याक्टर बोलाएको, ट्र्याक्टर आउने नामले छैन, आउँछ कि नै थाहा छैन। त्यही माथि पानी परेर बाटो यस्तो खराब, त्यही माथि होस् तागत धरि आएको छैन काम गर्न यार। त्यस्तो भएछ कि भोकले होला नि, तागत धरि आएको छैन काम गर्न। 4 बजिसक्यो बिहान, बिहान त्यही चिया र डोनटको भरमा बसेछ अहिलेसम्म। के गर्ने अनि अहिलेसम्म? त्यही माथि ग्यास्ट्रिक हुन्छ, चिल्लो चिल्लो खायो यस्तो बिजोग। गाडी कुन हालत कुन कन्डिसनमा अड्डाएको छौँ भनेर चाहिँ मैले देखाउँछु। यस्तो बिजोग पारेर अड्डेको छ गाडी, धन्नै पल्टे छैन गाडी। ए विष्णु दाइले, विष्णु अङ्कलले ल्याइदिएको चाउचाउ खाँदैछु अहिले बल्ल, अघि ल्याइदिनु भयो नि। यसैको भरमा होला बस्ने, कतिखेर निक्लिन्छ गाडी अब। झन् आज के सोचेको थिएँ, के भयो, खोडखोडा खेलाउनु जाऊँ हामी त। तर जे होस् बारीमा धानहरू चाहिँ कस्तो दामी देखेछ क्या, हेर्नु न। कस्तो राम्रो देखेको घर छेउ त। त्यही माथि भिज्दै काम गरेको, चिसो भएछ कपडाहरू जम्मै।
अङ्कलहरूलाई साथीलाई यसमा भिडियोमा चाहिँ देखाउनुहुन्न कि लजाउँछन् तिनीहरू चाहिँ, किनभने उनीहरू नि लजाउनु पर्ने नै हो, देखाउनु खोज्दैन अरूहरूलाई। त्यही भएर अहिले मैले भिडियो गरेँ भने पनि गाली गर्छन्, अहिले नदेखाऊ है भनेर अहिले भन्छ। थाहा छ मलाई, तर मैले देखाउनु उनीहरूलाई। तर गाडीको कन्डिसन चाहिँ देखाइदिन्छु, लास्टै भएछ कोल्टेर क्या। धन्य अङ्कललाई केही भएन, ड्राइभर अङ्कललाई बिचरा लुट्नु भएन बिचरा धन्न। क्वास्सै गएको के बाटै हेर्नु न कस्तो छ अनि, यस्तो छ बाटो अनि चिप्लो छ। यो देखिने यस्तो देखेछ, ए जान्छ जस्तो देखेछ, तर पिलिल्लै चिप्लेर कुना कुनामा गएको छ, त्यस्तो भएछ। लास्टै बिजोकै भएछ कि। अनि आन्टी चाहिँ काम गर्न हिँड्नु भएको छ कोदालो र नानो लिएर। अनि उहाँ हुनुहुन्छ, मैले चाहिँ देखाएको छैन अङ्कलहरूलाई। ए गाडी चाहिँ कुन कन्डिसनमा छ हेर्नु होला है, यस्तो छ कि बिचरा। अङ्कललाई देखाएको थाहा छैन कि हेर्नु भएको छैन, गाली गर्नुहुन्छ होला फेरि भिडियो नगर है हाम्रो भनेर नि आफ्नो घर भनेर। त्यही हो, मैले चाहिँ अनि आफ्नो मात्रै गराउँछु। चाउचाउ खाएको जे होस् हल्का भए नि तागत आएको छ, नत्र भोकै छ पाप। न कोही यता चिनेको छ न कोही उस। आज गाडीले पनि धोका दियो, अस्ति साइकलले धोका दिएको थियो, आज गाडीले धोका दिएको छ। मलाई त के हो, जे कुराले पनि धोकै पाउँछु मैले त, जेमा पनि, एउटा मात्रै होइन जेमा पनि धोका पाउँछु मैले त, सब कुरामा धोका दिन्छ। खै के हो, आफू नै मै अनलक्की हो जस्तो लाग्छ। त्यही हो, म गाडीको कन्डिसन देखाइदिन्छु कस्तो कोल्टे छ हेर्नु होला। खुट्टा हेर्नु त यस्तो भएछ काटेर तत्तेरी हालत पत्ली भएछ क्या। गाडी चाहिँ यस्तरी अड्डाउनु परेछ है, ए गाडी छोटा हात्ती चाहिँ यस्तरी अड्डाउनु परेछ। म यताबाट देखाउँछु है, यताबाट देखाउँछु। ए यस्तो यस्तो भएछ कि गाडी चाहिँ। पहिला चाहिँ यहाँ फसेको थिएँ, यस्तरी यहाँबाट बल्ल बल्ल निकालेर लग्यो, अनि फेरि त्यहाँ फसेको कि यहाँ नि फसेको, लम्बै छिरेको थियो खाल्टेमा। आफै आफै तान्ने कि गाडीलाई, आफै तानेर लत्ती पछाडिको चक्का सरर चिप्लेर गएर यस्तो भएको अहिले पनि। अघि पनि फेरि उता गएर फस्तिर देख्नुभयो होला गाडी चाहिँ कसरी फसेको थियो। मैले चाहिँ पुरै भिडियो हालिदिएँ। त्यही हो, अब कतिखेर गइन्छ अनि अहिले घर पुगेपछि पनि म हल्का क्लिप चाहिँ हाल्छु घर पुगेँ है भनेर। त्यही हो, अहिले चाहिँ अब कतिखेर निक्लिन्छ थाहा छैन, ट्र्याक्टर बोलाएको छ, अहिले ट्र्याक्टरले निकालिदिएर। अहिले मौसम त धन्न बेलुका चाहिँ भएको छैन है, ठिकै छ। बेलुका भयो भने झन् जा हुन्छ। त्यही अहिले ट्र्याक्टर आएपछि निकालेर अब घर पुगेपछि म फेरि छोटो क्लिप हाल्छु घर पुगेँ भनेर। त्यतिखेरसम्म चाहिँ जोडिदिनु होला, लास्टसम्म हेरिदिनु होला। सो अनि म चाहिँ फाइनल्ली घर पनि आइसकेँ र घर आउँदाखेरि चाहिँ 6:30 बजिसकेको रहेछ। अनि त्यही हो, अब यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching this video. Thank you.